आज एउटा यस्तो कथा सुनौँ न, जुन सुन्दा त साह्रै साधारण लाग्छ, तर यसले हाम्रो जीवनको हरेक पललाई हेर्ने दृष्टिकोणै बदल्न सक्छ। यो कथा हो हाम्रो सबैभन्दा ठूलो सम्पत्ति, यानि हाम्रो समयको वास्तविक मूल्यको बारेमा। सोच्नुहोस् त, कस्तो अनौठो कुरा। हामी सबैसँग दिनमा त्यही 24 घण्टा हुन्छ, तर कोही त्यही समयमा आकाश छुन्छन्, कोही भने जहाँको त्यहीँ। यस्तो किन हुन्छ होला? के होला यसको पछाडिको रहस्य? हो, यो समस्याको एउटा ठूलो जड छ। त्यो हो काम टार्ने बानी। हामी सबैले कति पटक भन्छौँ होला, पछि गरौँला नि, भोलि गरौँला, समय छँदैछ नि। तर थाहै नपाई यही भोलि भन्ने सानो शब्दले हाम्रो सपनाहरू चोर्ने सबैभन्दा ठूलो चोरको काम गरिराखेको हुन्छ। ल, अब त्यसो भए कथा सुरु गरौँ। यो कथा हो एउटा यस्तो केटाको जसलाई एउटा नराम्रो बानीले नराम्ररी जकडेको थियो। त्यो बानी थियो हरेक कामलाई पछि गरौँला भनेर पन्छाइदिने। सोच्नुहोस् त, आमाले भन्नुहुन्छ, बाबु कोठा सफा गर। उसको जवाफ, एकछिनमा गर्छु नि। स्कुलको होमवर्क, हाँ समय छँदैछ नि। कुनै नयाँ कुरा सिक्ने मौका आउँदा अर्को पटक गरौँला। उसको मुखमा सधैँ यही एउटै जवाफ हुन्थ्यो।
अनि समय त कहाँ कसैलाई पर्खिन्छ र? एक वर्ष बित्यो, 3 वर्ष, अनि 5 वर्ष। हेर्दा हेर्दै उसका साथीहरू कोही गिटार बजाउन सिपालु भए, कोही पढाइमा अब्बल। सबैजना आआफ्नो बाटोमा अघि बढे। तर ऊ त्यहीँको त्यहीँ आफ्नो पछि गरौँला भन्ने बानीको कैदी बनेर बसिरह्यो।
जब एकपछि अर्को परीक्षामा ऊ फेल भयो, ऊ साह्रै निराश भयो। उसको यो हालत देखेर उसलाई एकजना ज्ञानी साधु कहाँ पठाइयो। सायद यही नै उसको जीवनको त्यो मोड थियो जहाँबाट सबै कुरा बदलिँदै थियो। ती ज्ञानी साधुले केटालाई सम्झाउन एउटा कथा सुनाउन थाल्नुभयो, एउटा सामान्य माझीको कथा। तर यो सामान्य कथाले त्यो केटाको जीवनलाई सधैँको लागि बदल्नेवाला थियो। कथा यसरी सुरु हुन्छ। कल्पना गर्नुहोस्, बिहानको झिसमिसे अँध्यारो छ। एकजना गरिब माझी नदी किनारमा हिँडिरहेको छ। त्यत्तिकैमा उसको खुट्टा एउटा गह्रौँ झोलामा गएर ठोकिन्छ। उसले उत्सुकताले त्यो झोला खोल्छ, भित्र हेर्छ, तर उसलाई लाग्छ, ए यो त सामान्य ढुङ्गाले भरिएको रहेछ।
अब घाम झुल्किन्न अझै समय बाँकी थियो। समय कसरी बिताउने? उसले त्यही झोलाबाट एक एक गर्दै ढुङ्गा निकाल्छ र नदीमा फाल्न थाल्छ। पानीमा ढुङ्गा पर्दा आउने त्यो छप्ल्याक्का आवाज सुन्दै ऊ बसिरहन्छ, बस समय बिताउनको लागि। त्यो ढुङ्गा फालिरहँदा उसको मनमा एउटा सोच आउँछ, जीवन पनि त यस्तै त हो नि। एक एक पललाई यसरी नै समयको नदीमा फालिदिए के नै फरक पर्छ र? तर बिचरा उसलाई के थाहा थियो र उसको यही सोच कति महँगो साबित हुँदैछ भनेर। अब कथा एउटा यस्तो मोडमा आइपुग्छ जहाँ ती साधारण देखिने ढुङ्गाको असली रूप खुल्न लागेको छ। ध्यान दिएर सुन्नुहोला है, यो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड हो। झोला लगभग रित्तिसकेको थियो। आकाश पनि अलिअलि उज्यालो हुन थालेको थियो। उसले झोलाभित्र हात छिराउँछ र त्यो अन्तिम एउटा ढुङ्गा समातेर नदीमा फाल्नको लागि आफ्नो हात माथि उठाउँछ।
ठ्याक्क त्यही बेला बिहानीको पहिलो घामको किरण आकाश चिर्दै आएर उसको हातको त्यो ढुङ्गामा ठोक्किन्छ र त्यो ढुङ्गा त एक्कासी इन्द्रेणी जस्तै झिलिक्क चम्किन्छ। त्यो त ढुङ्गा नै होइन रहेछ, त्यो त एउटा ठूलो चम्किलो बहुमूल्य हिरा पो रहेछ।
त्यो एकैछिनमा उसले सबथोक बुझ्यो, उसको हातमा अब जम्मा एउटा मात्र हिरा बाँकी थियो। उसले त एउटा सिङ्गो भाग्य नै आफ्नै हातले अन्जानमा त्यो नदीमा फालिसकेको रहेछ।
उसको होस नै उड्यो। ऊ त्यहीँ घुँडा टेकेर चिच्याउन थाल्यो, हे भगवान, मैले यो के गरेँ? उसले त्यो अँध्यारोमा, त्यो अज्ञानतामा आफ्नो सारा सम्पत्ति, आफ्नो भविष्य सबै नदीमा बगाइसकेको थियो।
कथा यहाँ सकिन्छ र साधुले केटालाई यसको अर्थ बुझाउनुहुन्छ। बाबु, त्यो माझी अरू कोही होइन, हामी सबै हौं, साधुले भन्नुभयो। त्यो अँध्यारो भनेको हाम्रो अज्ञानता हो अनि ती ढुङ्गाहरू ती हुन् हाम्रो समयका एक एक पल, जसलाई हामी साधारण ठानेर खेर फालिरहेका हुन्छौं। जब ज्ञानको उज्यालो अर्थात् बिहानी हुन्छ, तब मात्र हामीलाई थाहा हुन्छ कि हामीले कति बहुमूल्य कुरा गुमाइसक्यौं।
तर यो कथा पछतुतोमा मात्रै सकिँदैन। अब यो माझीको पछतुतोबाट त्यो केटाको अवसरतर्फ मोडिन्छ, किनकि यो कथाको मुख्य सन्देश निराशा होइन, आशा हो। साधुले केटालाई हेरेर मुस्कुराउँदै भन्नुभयो, हेर बाबु, जे भयो भयो, पछुताएर नबस। तिम्रो जीवनमा त घाम भर्खरै उदाउँदैछ।
हो, तिमीले केही हिरा फालिसक्यो होला, तर तिम्रो झोला रित्तिएको छैन। अझै कति धेरै हिराहरू बाँकी छन्। र साँच्चै यो कथाको सबैभन्दा शक्तिशाली सन्देश नै यही हो।
त्यो दिनपछि त्यो केटा पुरै बदलियो। उसको जीवनबाट पछि गरौँला भन्ने शब्द नै हरायो। हरेक काम तुरुन्तै हुन थाल्यो। गृहकार्य त्यही दिन सकिन थाल्यो। सिक्ने हरेक नयाँ अवसरलाई उसले अँगाल्न थाल्यो, किनकि अब उसले बुझिसकेको थियो, उसको जीवनको हरेक पल एउटा हिरा हो।
अनि नतिजा? नतिजा अचम्मको थियो। एक वर्षभित्रमा त्यो केटाले आफ्ना छुटेका साथीहरूलाई भेटायो मात्रै होइन, धेरैलाई त उछिनियो पनि। उसको त्यो बदलिएको सोचले साँच्चीकै चमत्कार नै गर्यो।
धेरै वर्षपछि ऊ एक सफल व्यक्ति बन्यो। मान्छेहरूले उसलाई सफलताको राज सोद्धा ऊ मुस्कुराउँदै एउटै कुरा भन्थ्यो, साँच्चै भाग्यमानी त ती हुन् जसले समयको मूल्य त्यति बेला बुझ्छन् जति बेला उनीहरूसँग खर्च गर्नलाई अझै केही हिराहरू बाँकी हुन्छन्।
र अन्त्यमा यो कथाले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोधेर जान्छ। हाम्रो जीवनमा पनि अब बिहानी हुँदैछ, ज्ञानको उज्यालो आइसकेको छ। हाम्रो झोलामा पनि अझै धेरै हिराहरू, समयका बहुमूल्य पलहरू बाँकी छन्। अब प्रश्न यो हो, हामीले आफूसँग भएका यी बाँकी हिराहरूको के गर्ने?